राज्यले अङ्गीकार गरेको विभेदकारी नीतिहरूको बारेमा र यहाँ उपस्थित राजनीतिक दलको तर्फबाट प्रतिनिधिहरूले हाम्रो यो माग एकदम सही छ, तपाईहरूलाई होस्टेमा हैसेमा हामी साथ दिन तयार छौँ भन्दै गर्दा हामीलाई खुसी पनि लागेको छ, हैन? उहाँहरूलाई त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र अघि टेक सरले थोरै कुरा उठाउनुभयो, काहीँ त यति लाख पैसा लिन्छ अरे, काहीँ त यति भन्नुभयो। म अलिकति यो कुरामा अलिकति जवाफ दिन चाहेँ। यदि निजी विद्यालयले सेवाको आधारमा, गुणस्तरको आधारमा, त्यहाँ बनेको इन्फ्रास्ट्रक्चरको आधारमा, पूर्वाधारको आधारमा उसले महँगो शुल्क लिइरहेको छ भने त्यो तिर्ने मान्छेलाई पनि त थाहा होला नि त। तिर्ने मान्छेले पनि त्यो सबै कुरा बुझेरै तिरेको होला, नबुझेर त तिरेको छैन। र त्यसलाई नियमन गर्ने र त्यसलाई हेर्ने राज्यको संस्था पनि होला, होइन, हेरिराखेको पनि होला। र त्योभन्दा पनि हामी उदयपुरको भूमिमा यो अन्तर्क्रिया कार्यक्रम भइरहेकोमा मलाई लाग्छ 1000देखि 4000को बिचमा फी शुल्क होला र त्यसको टेन्टेटिभ भनेको त्यो 2200 र एउटा मजदुरले लाई हामीले काम गर्न लायौँ भने एक दिनको 1000 रुपियाँ लिन्छ सामान्य मजदुरले दिनको। तर हामी 25 दिन पढाएर मात्रै 2200 लिइरहेको छौँ। हामीले दिनको 100 रुपियाँ पनि लिन सकिरहेको छौँ। हामी त्यति तल गिरेर शिक्षा प्रदान गरिरहेको छौँ। र पनि अब हामी विरुद्ध नै होइन धेरै कुराहरू आउँछन्, होइन। अब सबैको बारेमा प्रष्ट हाम्रो प्याब्सुङको जिल्ला अध्यक्षज्यूले, केन्द्रीय सचिवज्यूले भनिसक्नु भएको हुनाले मैले हजुरहरूको अमूल्य समय धेरै नलिकन आजको यस जिल्लाव्यापी बृहत अन्तर्क्रिया कार्यक्रमलाई सफल पारिदिन आउनुभएका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई, पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो अन्तर्क्रिया कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।